गृहमन्त्री रवि लामिछानेको एकपछि अर्को एक्सन। गृहमन्त्रीको निर्देशनपछि कृष्णबहादुर महरा र विनोद चौधरी पक्राउ पर्दै सीआईबीले थाल्यो यस्तो तयारी। बाँसबारी जग्गा प्रकरण अनुसन्धानको केन्द्रमा विनोद चौधरी बयान लिने प्रहरीको घोषणा। इलाम क्षेत्रमा 2मा उम्मेदवारी दिने राप्रपाको तयारी। शोक प्रस्ताव पारित गर्दै सकियो आजको प्रतिनिधि सभा बैठक। दुर्गा प्रसाईले दायर गरेको रिट न्यायाधीश दय चुडाल र सुवेदीको संयुक्त इजलासमा सर्वोच्च अदालतले के देला आदेश। सचिव र सुरक्षा प्रमुखलाई मन्त्री लामिछानेको निर्देशन, सुन तस्करीमा संलग्न कसैलाई पनि नछोड्नुहोस्। रासोपा सरकारमा गएपछि दबाब यात्रा स्थगित। थापाथलीबाट बच्चा चोरी आरोपमा पक्राउ परेकी महिला विरुद्ध अपहरणको मुद्दा दर्ता। सहकारी पीडितको गुनासो, गृहमन्त्री लामिछाने पनि मुछिएका छन्। प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र बुझाउँदै गृहमन्त्री लामिछानेमाथि अनुसन्धान बढाउन प्रचण्डलाई आग्रह। सूर्यदर्शन सहकारीका पीडितले बुझाए प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र। एकीकृत समाजवादीले वामपन्थी शक्तिबीचको एकीकरण महत्त्व दिने तयारी। संसदमा मन्जुको निधनमा प्रतिनिधि सभाको शोक प्रस्ताव पारित। लुम्बिनीमा 5000 जनाको सहभागितामा विराट चक्र विज्ञान सप्ताह। सुन तस्कर र सहकारी ठगीलाई देखेर रवि लामिछाने नै अचम्मित। बाँसबारी छाला जुत्ता कारखाना प्रकरणमा विनोद चौधरीको बयान लिँदै सीआईबी। काङ्ग्रेसमा निकै ठुलो हलचल। पूर्व सुन तस्करीमा जोडिएका पूर्व सभामुख महरा पनि पक्राउ पर्दै। दिन प्रतिदिन पतन बन्दै बाबुराम भट्टराई। अन्तत महेन्द्र यादवले गरे प्रचण्डसँग पार्टी एकता। लिभ इन टुगेदरलाई वैधानिकता दिन माग गर्दै दायर रिट प्रधान न्यायाधीश श्रेष्ठको इजलासमा पन्त र शेर्पा विषयगत समितिका सभापति बन्दै। धमाधम तस्कर र ठगीहरूलाई समाउन थालेपछि गृहमन्त्री लामिछानेलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दिए बधाई। साथ दिन तयार छौँ, राम्रो काम गर्दै जानुहोस्। दुर्गा प्रसाईको पनि साथ। लगानीकर्ताको पैसा नडुब्ने गरी आर्थिक वृद्धि हुने क्षेत्रहरूमा लगानी गर्नुहोस्, अर्थमन्त्री वर्षमान पुन। काङ्ग्रेसले निरन्तर धोका दिँदा गठबन्धन परिवर्तन गर्नु परेको प्रचण्डको दावी। यता धमाधम नेताहरू पक्राउ पर्दा आर्जु राणा किन भागिन् दिल्ली, चारैतिर चर्चा। आर्जु राणालाई पक्राउ गर्न माओवादीको आदेश। नेपालमा लोकतन्त्र छ तर चालचलन गोर्खाली साम्राज्यवादको भयो, अध्यक्ष महेन्द्र ठाकुर।
र आगलागीमा
परे 3 बालबालिकाको मृत्यु, विस्तृत विवरण आउन बाँकी। रङ्गेलीमा आगलागी हुँदा 19 घर जले, 25 परिवार विस्थापित। भारतबाट 8 जना बालकको उद्धार। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रो समाचार अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न भने नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले रासोपाको मिसन भ्रष्टाचार अन्त्य गर्नु रहेको बताएका छन्। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले रासोपाको मिसन व्यथिति विरुद्धका काम गर्ने रहेको बताए। उनले रासोपाको मिसन सुशासनमा कायम गर्नु पनि रहेको जानकारी गराएका छन्। भ्रष्टाचार अन्त्य, व्यथिति विरुद्धको काम र सुशासन कायम भएसँगै देश समृद्ध बन्ने उनको दावी छ। उनले जनताले राज्य र सरकार भएको महसुस गरे गर्ने काम गर्ने प्रतिबद्धता जनाएका छन्। त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनता समाजवादी पार्टी नेपालकी सांसद मन्जु शर्मा अन्सारीको निधन भएकोमा प्रतिनिधि सभाले शोक प्रस्ताव पारित गरेको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकले सांसद शर्माको निधनप्रति शोक व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। बैठकले स्वर्गीय अन्सारीको परिवारजनमा समवेदना समेत प्रकट गरेको छ। सभामुख देवराज घिमिरेले भने जनता समाजवादी पार्टी नेपालबाट विक्रमसम्म 2079 सालको प्रतिनिधि सभामा समानुपातिक सदस्यको रूपमा निर्वाचित सदस्य विक्रमसम्म 2046 सालको आन्दोलनबाट राजनीतिक यात्रा सुरुवात गर्नुभएकी मन्जु शर्मा अन्सारीको 60 वर्षको उमेरमा मिति 2080 साल चैत्र 4 गते आइतबार उपचारको क्रममा असामयिक निधन भएकोमा प्रतिनिधि सभाको यो बैठक उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गर्दछ। सांसद शर्मा 2079 सालको निर्वाचन समानुपातिक तर्फको निर्वाचनबाट जनता समाजवादी पार्टीको तर्फबाट समानुपातिक सांसदको रूपमा निर्वाचित भएकी थिइन्। 2046 सालको जनआन्दोलनको क्रममा राजनीतिक यात्रा सुरु गरेकी 60 वर्षीय उनको चैत्र 4 गते आज बिहान काठमाडौँको सिभिल अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरूलाई काङ्ग्रेसबाट निरन्तर धोका दिएकाले गठबन्धन बदल्नु परेको बताएका छन्। आज बिहान पोखरामा पार्टीका अगुवा नेता तथा कार्यकर्तालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले भने, काङ्ग्रेसबाट पटक पटक धोका भयो, काङ्ग्रेसबाट हामीलाई भोट ट्रान्सफर हुने पनि देखिएन, सबैजसो निर्वाचनमा धोका भयो, भोलि पनि यस्तै हुने देखियो। एकातिर सरकारमा गति नआउने, अर्कोतर्फ गठबन्धनप्रति इमान्दार नहुने परिस्थितिले नयाँ गठबन्धन बनाएका हौँ। उनले केन्द्रमा नयाँ गठबन्धन बन्नुमा संविधानको रक्षा र सुदृढीकरण र वामपन्थी आन्दोलनको रक्षा गर्नुभएको बताएका छन्। कम्युनिस्ट आन्दोलन विभाजित हुँदा राष्ट्रिय राजनीतिमा प्रतिगामी धार बलियो बन्दै जाने हुँदा त्यसलाई चिर्न नयाँ गठबन्धन बनेको प्रचण्डको भनाइ छ। उनले अहिले देशको राजनीतिक सही बाटोमा आएको दावी गरे। कम्युनिस्ट आन्दोलन विभाजित हुँदा राष्ट्रिय राजनीतिमा प्रतिगामी धारा बलियो हुँदै जान्छ, त्यसले व्यवस्थामाथि नै सङ्कट ल्याउँथ्यो, त्यो चुनौती पार गरिएको छ, देशको राजनीति सही बाटोमा आएको छ। उनले गण्डकी प्रदेश सरकारका बारेमा छलफलमा रहेको जानकारी गराए। प्रचण्डले भने, गण्डकी प्रदेश सरकारका बारेमा हामी छलफल गर्दैछौँ, प्रदेशमा सरकार गठनका लागि गृह कार्यमै छौँ, त्यो टुङ्गाएपछि एउटा निष्कर्षमा पुग्नेछौँ। दर्शक महानुभाव, त्यसगरी उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा काङ्ग्रेस सांसद तथा उद्योगपति विनोद चौधरीमाथि छानबिन गर्न निर्देशन दिएका छन्। उपप्रधान तथा गृहमन्त्री लामिछानेले आइतबार गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्त कुँवर र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख श्याम गेवाललाई उक्त निर्देशन दिएका हुन्। गृहमन्त्री लामिछानेका प्रेस संयोजक प्रमोद नेउपानेका अनुसार निर्देशनपछि चौधरीको बयान लिने भएको छ। उपप्रधान एवं गृहमन्त्री लामिछानेले बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा सरकार मातहतमा ल्याउने प्रक्रिया आजबाट सुरु गर्न निर्देशन दिए। सोका लागि विनोद चौधरीलाई अनुसन्धान प्रक्रियामा ल्याउन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बयान लिने भएको छ, नेउपानेले जानकारी दिए। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा केही पहिले विनोद चौधरीका भाइ अरुण चौधरी पक्राउ परेका थिए। केही दिन हिरासतमा बसेर उनी छुटेका छन्। साथै गृहमन्त्री लामिछानेले सुन तस्करीमा संलग्न रहेको आरोपित पूर्व सभामुख कृष्णबहादुर महरा सहित प्रहरी अधिकृत र निजामती कर्मचारीलाई पनि कारवाही गर्न निर्देशन दिएका छन्। गृहमन्त्री लामिछानेले गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्त कुँवर र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख श्याम गेवालीसँगको छलफलपछि उक्त निर्देशन दिएका हुन्। गृहमन्त्रीका प्रेस संयोजक प्रमोद नेउपानेले भने, सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्त कुँवर र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभागका प्रमुख श्याम गेवालले निर्देशन दिनुभएको छ। कृष्णबहादुर महरा सहित प्रतिवेदनले औलाएका निजामती तथा प्रहरी कर्मचारीलाई कारवाही गर्न निर्देशन आएको हो। सुन तस्करीको छानबिन गर्नका लागि पूर्व न्यायाधीशको नेतृत्वमा गठन गरिएको सुन अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले बिहिबार उपप्रधान तथा गृहमन्त्री लामिछानेलाई प्रतिवेदन बुझाएको थियो। पूर्व न्यायाधीश डिल्लीराज आचार्य अध्यक्ष रहेको आयोगले बुझाएको प्रतिवेदन प्रधानमन्त्री दाहाललाई गृहमन्त्रीले बुझाएका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वामपन्थी शक्तिबीच एकतालाई प्राथमिकता दिएको छ। पार्टीको 10औं महाधिवेशनका लागि तयार गर्न लागेको दस्तावेजमा वामपन्थी शक्तिबीच एकता गर्ने विषयलाई महत्त्व दिएको हो। वामपन्थी दलहरूको कार्यगत एकतालाई प्राथमिकतामा राखेर दस्तावेज परिमार्जन गर्न लागेको पार्टीले वाम ध्रुवीकरणबाट विकास भएको नयाँ समीकरणलाई सहज र सकारात्मक प्रभाव पार्ने विषयवस्तुलाई दस्तावेजमा समावेश गर्ने उपमहासचिव एवं केन्द्रीय प्रचार विभागका प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिए। आगामी जेठ 3 गतेदेखि 7 गतेसम्म काठमाडौँमा हुने 10औं राष्ट्रिय महाधिवेशनका लागि निर्माणाधीन दस्तावेजलाई थप अध्ययन गर्ने विषय निर्धारण गरेको समितिले समान विचार तथा दृष्टिकोण भएका कम्युनिस्ट शक्तिसँग एकताका लागि अपुग भएका केही वस्तु थप्ने समझदारी भएको जानकारी दिएका छन्। यही चैत्र 6 गते दस्तावेज मस्यौदा लेखन समितिको बैठकमा समाजवादी कार्यदिशा, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिक प्रभावको वस्तुगत विश्लेषण गरिने प्रचार विभाग प्रमुख खतिवड़ाले बताए। उनका अनुसार राजनीतिक समाजवादी कार्यक्रम, सङ्गठनिक र विधान प्रतिवेदनमाथि सूक्ष्म छलफल गरी दस्तावेज मस्यौदा लेखिने जानकारी गराएका छन्।
दर्शकमानुभाव, त्यसैगरी बुटोलको सुप्रिम बचत तथा ऋण सहकारीको 78 करोड रकम अपचलन गरेको आरोपमा प्रहरीले सहकारीका पूर्व सचिव दिपेश पुनलाई पक्राउ गरेर अनुसन्धान सुरु गरेको छ। सहकारीमा कोषाध्यक्ष र सचिवका रूपमा व्यवस्थापनको जिम्मेवारीमा रहेकाले उनी अनुसन्धानमा तानिएका हुन्। दिपेश उपराष्ट्रपति नन्दबहादुर पुनका कान्छा छोरा हुन्। पीडितले सहकारीका पूर्व अध्यक्ष एवं संरक्षक जितन बाबु जीवी राई र सचिव पुनलाई पक्राउ गरेर कारवाही गर्न माग गर्दै आएका थिए। सुप्रिम सहकारीका यसअघि पक्राउ परेका अध्यक्ष ओमप्रसाद गुरुङ, भैरवा शाखाकै व्यवस्थापक दुर्गा पाण्डे चापागाई, पोखराको सूर्यदर्शन सहकारीका सञ्चालक कुमार रम्तेल र IT प्रमुख भविश्वर अर्यालसँगको बयानका आधारमा प्रहरी केन्द्रीय कार्यालयले शुक्रबार काठमाडौँबाट पुनलाई समातेको हो। इलाका प्रहरी कार्यालय बुटवलले झण्डै एक महिनादेखि सुप्रिम सहकारी ठगी प्रकरणको अनुसन्धान गरिरहेको छ। पुनलाई शुक्रबार राति नै बुटोल ल्याइएको हो। उनलाई इलाका प्रहरीको 5 नम्बर थुना कक्षमा थुनासँगै राखिएको छ। पोखरामा पक्राउ परेका रम्तेल र अर्याललाई पनि अहिले बुटोलमै ल्याएर अनुसन्धानमा राखिएको छ। पक्राउ परेका रम्तेल दिपेशले राजीनामा दिएपछि सुप्रिमको सचिव बनेका थिए। बुटोलमा 2057 सालमा दर्ता भएर सञ्चालनमा रहेको मैत्रेय बचत तथा ऋण सहकारी संस्थाको नाम परिवर्तन गरेर 2072 फागुन 2-1 मा सुप्रिम बचत तथा ऋण सहकारी संस्था बनाइएको थियो। फागुन 30 को साधारण सभाबाट ओखलढुङ्गाका जीवी राई अध्यक्षमा र रोल्पाका दिपेश कोषाध्यक्षमा चयन भएका थिए। 2076 कार्तिक 16 मा भएको अर्को साधारण सभाबाट दिपेश सचिव बनेका थिए। उनी सचिव रहेकै बेला सहकारीको 78 करोडभन्दा बढी रकम अपचलन भएको अनुसन्धानबाट देखिएपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। इलाका प्रहरी बुटोलका डीएसपी विजय राज पण्डितले सहकारी पीडितका अन्य व्यवस्थाहरू विरुद्ध दिएको जाहेरी अनुसार अनुसन्धान क्रम दिपेश पनि सुप्रिम सहकारीको रकम अपचलनको अनुसन्धानमा तानिएको जानकारी दिएका छन्। व्यवस्थापकका रूपमा देखिएपछि अनुसन्धान तानिनु स्वाभाविक हो। उनले भने, यहाँ सहकारीको रकम अपचलनको विषयमा मात्र अनुसन्धान हुन्छ, सुन तस्करीमा पनि उनी जोडिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले काङ्ग्रेस अब संसदमा बलियो प्रतिपक्षको भूमिकामा रहने बताएका छन्। नेपाली काङ्ग्रेस कास्कीका कार्यकर्तालाई पोखरामा सम्बोधन गर्दै नेता थापाले नेकपा माओवादी केन्द्र गठबन्धनबाट बाहिर पनि नेपाली काङ्ग्रेसले दुःख मनाउ नगरेको बताउँदै आगामी 2084 को निर्वाचन गर्ने जिम्मेवारी काङ्ग्रेसकै काँधमा आउने दावी गरेका छन्। जनताप्रति सरकारलाई जवाबदेही बनाउन काङ्ग्रेसले आफ्नो भूमिका संसदमा खेल्छ। सरकारबाट बाहिरिएसँगै काङ्ग्रेसलाई केन्द्रदेखि गाउँ तहसम्म सङ्गठन विस्तार गर्ने मौका मिलेको बताउँदै उनले आगामी निर्वाचनमा अन्य सबै पार्टी एक भए पनि नेपाली काङ्ग्रेस एक्लै प्रतिस्पर्धा गर्न सक्ने पार्टीका रूपमा विकास गर्न सक्ने उनको भनाइ छ। गठबन्धनको राजनीतिले पार्टी कार्यकर्तामा निराशा पैदा भएको महसुस भइरहेकै बेला नेकपा माओवादी केन्द्रले विभिन्न बहानामा गठबन्धन तोड्दा काङ्ग्रेसलाई सङ्गठन विस्तार गर्ने मौका मिलेको छ। अब काङ्ग्रेसभित्रको गोट उपगोट समाप्त पारेर काङ्ग्रेस अगाडि बढ्छ, महामन्त्री थापाले भने। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल समाजवादी पार्टी नेसपा 2 वर्ष नपुग्दै फुटेको छ। पार्टी अध्यक्ष बाबुराम भट्टराईको सहमति विपरीत अर्का अध्यक्ष महेन्द्र राय यादवले माओवादी केन्द्रसँग एकता गर्ने सहमति गरेपछि नेसपा दुई चिरा भएको हो। माओवादी केन्द्र र नेसपा अध्यक्ष यादव पक्षबीच शनिबार बालुवाटारमा एकताका लागि सहमति पत्रमा हस्ताक्षर भइसकेको छ। बैठकमा माओवादीबाट अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र महासचिव देव गुरुङ तथा नेसपाबाट दोस्रो वरीयता अध्यक्ष यादव सहित सह अध्यक्ष गंगा नारायण श्रेष्ठ र महासचिव रमेश प्रसाद यादव सहभागी थिए। दुई पक्षबीच भएको चार बुँदे सहमतिमा पार्टीको नामका सन्दर्भमा आगामी महाधिवेशनमा टुङ्गो लगाउने उल्लेख छ। नामको विषय मात्र नभई अन्य धेरै शर्त पूरा नभएकाले एकता सम्भव नरहेको भट्टराई पक्षको ठहर छ। नेसपाले गत असारमै पार्टीको नाम, नेतृत्व, चुनाव चिन्ह, झण्डा, वैचारिक सिद्धान्त, कार्यदिशा, सङ्गठनात्मक संरचना लगायत विषयमा 9 बुँदे शर्त अगाडि सारेको थियो। यी मध्ये कुनै पनि शर्त सम्बोधन गर्न माओवादी तयार नभएकाले एकता कुनै पनि हालतमा सम्भावना नरहेको नेसपा उपाध्यक्ष समेत रहेकी भट्टराईकी पत्नी हिसिला एमीले बताइन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भोजपुरको हतुवागढी 7 पिप्लेमा शनिबार आगलागी हुँदा एकै घरका 3 बालबालिकाको जलेर मृत्यु भएको प्रहरीले जनाएको छ। कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी चन्द्रकुमार खापुङका अनुसार केदार कार्कीको गोठमा दिउँसो आगलागी हुँदा त्यहाँ खेलिरहेका एकै परिवारका 7 वर्षीय दीपशिखा कार्की, 5 वर्षीय पर्निस कार्की र 3 वर्षीय दिउनिस कार्कीको जलेर मृत्यु भएको हो। मृतक बालबालिका केदार र उनका भाइ रमेशका छोराछोरी भएको खापुङले बताए। आगलागीको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैबीच शनिबार नै भोजपुरकै टक्सार बजारमा पनि आगलागी हुँदा 7 घर र 10 गोठ जलेको प्रहरीले जनाएको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता गठबन्धन कार्यदलले सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा सोमबार सार्वजनिक गर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री एवं कार्यदलका सदस्य डा मुकुट ढकालले उक्त जानकारी दिएका हुन्। कार्यदलले प्रधानमन्त्री सहित सत्ता गठबन्धनमा सहभागी दलका शीर्ष नेताहरूलाई पनि मस्यौदा बुझाएको मुकुलले बताए। उनले साझा न्यूनतम कार्यक्रममा देशको अहिलेको अवस्थालाई उकास्ने विषय, युवा शक्ति विदेश पलायन हुन रोक्ने उपाय र उत्पादन बढाउने विषय समेटिएको जानकारी गराए। 5 राजनीतिक दलका तर्फबाट साझा न्यूनतम कार्यक्रम बनाउन 10 सदस्यीय कार्यदल गठन गरिएको थियो। ढकालले भने 5 राजनीतिक दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प सोमबार सार्वजनिक गरिनेछ। राजनीतिक दलका तर्फबाट साझा न्यूनतम कार्यक्रम बनाउन 10 सदस्यीय कार्यदल गठन गरिएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अर्थमन्त्री वर्षमान पुनले बैंकबाट ऋण लिएर तिर्दिन भन्ने प्रवृत्ति स्वीकार्य नहुने बताएका छन्। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री पुनले बैंकहरूबाट ऋण लिने, कालो सूचीमा पर्ने र तिर्दैन भन्ने प्रवृत्ति आपराधिक भएको बताए। व्यवस्थामाथि प्रश्न उठाउने, व्यवस्था नै मन परेन भनेर व्यवस्थाका सानातिना कमजोरी, राजनीतिक प्रणालीका सानातिना कमजोरी खोतलेर त्यसलाई नै सबै पक्ष जस्तो बनाएर समाजमा एउटा व्यवस्था र नेतृत्वप्रति अनास्था पैदा गर्ने प्रवृत्तिसँग पनि आफूहरूको समर्थन नरहने अर्थमन्त्रीको भनाइ छ। उनले धार्मिक सामाजिक रूपमा मिलेर बसेको समाजलाई विखण्डन गर्ने प्रवृत्ति, आफ्ना स्वार्थ पूरा गर्ने, आफ्ना महत्वाकांक्षा अगाडि ल्याउने प्रवृत्तिसँग पनि सरकारले सहमति नगर्ने उनको भनाइ छ। उनले कुनै पनि प्रकारको अतिवाद स्वीकार्य नहुने चेतावनी दिएका छन्। चारैतिर व्यवस्था बदलियो तर जनताको अवस्था बदलिएन भन्ने प्रश्न उठेका छन्। यसमा एकातिर व्यवस्थाप्रति नकारात्मक खालका अनास्था फैलाउने, आफ्ना सीमित स्वार्थ पूरा गर्ने प्रवृत्ति छन्। हामीलाई थाहा छ, बैंकहरूको ऋण लिने, कालो सूचीमा पर्ने वा डिफल्टर हुने अनि पछि म तिर्दैन भन्ने प्रवृत्ति पनि छ। त्यो आपराधिक प्रवृत्ति हो। त्यस्ता प्रवृत्ति स्वीकार्य हुँदैन। गणतान्त्रिक व्यवस्थामाथि प्रश्न उठाउने कुरा पनि स्वीकार्य नभएको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल समाजवादी पार्टी नेसपा फुटेको छ। जनता समाजवादी पार्टीबाट छुट्टिएर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नेपाल समाजवादी गठन गरेका थिए। नेसपा अध्यक्ष महेन्द्र राय यादव समूहले शनिबार पार्टी फुटाएर नेकपा माओवादी केन्द्रसँग एकता गर्ने सहमति गरेसँगै पार्टी फुटेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा केन्द्र र समाजवादी पार्टी केन्द्रीय समितिको एकता संयोजन समितिको बैठकले उक्त निर्णय गरेको छ। नेपाल समाजवादी पार्टीका महासचिव रमेश प्रसाद यादव र नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले बैठकपछि संयुक्त रूपमा जारी गरेको प्रेस विज्ञप्ति अनुसार एकीकृत पार्टीको नयाँ नामका सन्दर्भमा आगामी महाधिवेशनमा टुङ्गो लगाउने निर्णय भएको छ। पार्टी एकताका लागि वैचारिक एकरूपता र सङ्गठनात्मक तयारी गर्न कार्यदल गठन गरिएको छ। कार्यदलमा नेकपा माओवादी केन्द्रका तर्फबाट महासचिव देव गुरुङ र उपमहासचिव जनार्दन शर्मा तथा नेपाल समाजवादी पार्टीका तर्फबाट सह अध्यक्ष गङ्गानारायण श्रेष्ठ र महासचिव यादव रहेका छन्। बैठकमा माओवादी केन्द्रका तर्फबाट अध्यक्ष दाहाल, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र महासचिव गुरुङ सहभागी थिए भने समाजवादी पार्टीबाट अध्यक्ष महेन्द्र राय यादव, सह अध्यक्ष श्रेष्ठ र महासचिव यादव सहभागी थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले दिएको प्रतिवेदन कार्यान्वयनमा लगेको छ। सुन तस्करीका बिचौलिया जीवन चलाउनेको निकट सम्बन्ध पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल सहित केही राजनीतिक दलका प्रभावशाली नेताहरूसँग देखिएको भन्दै थप अनुसन्धान गर्नुपर्ने देखिएको छ। हालसम्म सार्वजनिक भएका र आयोगको प्रतिवेदनमा उल्लेख भएका प्रमाणहरू अनुसार चलाउने र खनालको सम्बन्ध स्थापित देखिन्छ। सुन तस्करी प्रकरणमा खनालका व्यावसायिक साझेदार शुभ प्रताप केसीलाई 30,000 अमेरिकी डलर चलाउनेले दिएको प्रतिक्रिया दिएका छन्। विदेशमा रहेका बेला डिजिटल माध्यमबाट चलाउनेले आयोगलाई दिएको बयानमा उल्लेख छ। उनले चिनिया सुन तस्करीका नाइके दावा छिरिङको साथी मार्फत खनाललाई रकम दिएको बयान दिएका छन्। केसी र दावाका एकजना साथी बीच लेनदेन भएको म्यासेज छ, तर पुष्टि गर्न खनाल र उक्त साथीको ब्याङ्किङ कारोबार हुनुपर्ने देखिन्छ। त्यसका लागि खनाललाई थप अनुसन्धानको आवश्यकता देखिएको छ। तर आयोगले केसी र खनालबीच सोझै सम्बन्ध स्थापित गर्न नसकेको भन्दै प्रतिवेदनमा भने खनालको नाम उल्लेख गरेको छैन। तस्करीमा चलाउने मुछेपछि सीआईबीले उनीसँग सोधपुछ गरेको थियो, तर सोधपुछका लागि सीआईबीमा उपस्थित हुँदाको सीसीटीभी फुटेज समेत गायब पारेको शङ्का लागेको छ, जुन विवरण गृह तथा सीआईबीले उपलब्ध नगराएको आयोगले प्रतिवेदनमा उल्लेख गरेको छ। अनुसन्धानमा लापरवाही गरे पनि चलाउने फरार भए सीआईबीले अनुसन्धान गरेको विषय उल्लेख नै नगरी सरकारी वकिलको कार्यालयमा फरार सूचीमा राखी प्रतिवेदन पेश गरेको थियो। बाँकी सीआईबीका तत्कालीन एसपी थापाको कार्यकक्षमा बयान कागज गरेर चलाउनेलाई छाडिएको र उक्त कागज समेत पछि च्यातिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। चलाउने बयान दिन जाँदाको सीसीटीभी फुटेज डिलिट गरिएको छ। बयान कागज च्यातिएको र उनलाई भाग्ने मौका देखिएको आयोगको सदस्यले जानकारी दिएका छन्। तर आयोग समक्ष चलाउनेले दिएको बयानमा आफू 4 घण्टा सीआईबीमा उपस्थित भएको उल्लेख गरेका छन्। एसपी थापाले बयान लिई सो बयानमा सही छाप गराएका थिए। चलाउनेले आयोगलाई दिएको बयानमा भनेका छन्, तर चलाउनेले खनालको नाम भने बयानमा दिएका छैनन्। त्यसकारण चलाउनेले कसलाई चलाइरहेको छ भन्ने अनुसन्धान त्यहीँबाट सुरु हुनुपर्छ। एक प्रहरी अधिकृत भन्छन्, त्यो अनुसन्धान खनालदेखि अन्य उच्च अधिकारी समक्ष पुग्नुपर्छ। पुग्छ कि पुग्दैन वर्तमान गृहमन्त्री, प्रहरी प्रमुख, सीआईबी प्रमुखको पक्षको विषय हो। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई सहकारी ठगी प्रकरणबारे अनुसन्धान गर्न बुटोल पुर्याइएको छ। सहकारी ठगी सम्बन्धी मुद्दामा उनी विरुद्ध पक्राउ पुर्जी जारी भएकाले बुटोल लगिएको हो। उनी विरुद्ध मुद्दा भएकाले काठमाडौँबाट झिकाएको रूपन्देही प्रहरीले जनाएको छ। बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका सर्वसाधारणको बचत हिनाबिना गरेको मुद्दाको विषयमा अनुसन्धान गर्न पुनलाई राति नै बुटोल लगिएको प्रहरीले जानकारी दिएको छ। आफू कोषाध्यक्ष रहेको सहकारीका 10,000 बचतकर्ताको 1.25 अर्ब रकम हिनाबिना प्रकरणमा दिपेश जोडिएका छन्। उनी शुक्रबार मध्याह्न काठमाडौँको टोखा क्षेत्रबाट पक्राउ परेका हुन्। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि निराधार आरोप लगाइएको दावी गरेका छन्। हिजो शुक्रबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले सहकारी सम्बन्धी केही प्रश्न गृहमन्त्रीमाथि उठाइएको भन्दै आधार देखाउन चुनौती दिए। उनले सत्तामा आफू रहँदा सबै ठिक र विपक्षमा रहँदा सबै बेठिक भन्नु अनुचित भएको बताए। रासोपा सभापति लामिछाने विरुद्ध कुनै आरोप र उजुरी नपरेको उनको भनाइ छ। हाम्रो पार्टी सभापति तथा उपप्रधान र गृहमन्त्रीज्यूप्रति जे प्रश्न गरिएको छ, साथीहरूले सहकारी सम्बन्धी केही प्रश्न उठाउनु भएको छ। रवि लामिछाने कुनै सहकारीमा सदस्य छैन भन्ने उहाँहरूलाई थाहा छ। उनले भने, हिजो सत्तापक्ष हुँदै गर्दा सबै ठिक, प्रतिपक्षमा जाने बित्तिकै सबै बेठिक भन्नु त भएन नि। पार्टी सभापतिलाई आरोप कहाँ लागेको छ, कसले लगाएको छ? राजीनामा माग्ने बित्तिकै मन्त्रीहरूले राजीनामा दिनुपर्ने होइन नि, उनले आक्रोश हुँदै भने। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अर्थमन्त्री वर्षमान पुनले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि आक्रमण गरिरहेको आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका अर्थमन्त्री पुनले कुनै पनि अभियोग पुष्टि नभई नेपाली काङ्ग्रेसले गृहमन्त्री लामिछानेको राजीनामा माग्नु असान्दर्भिक भएको तर्क गरे। शुक्रबार गृहमन्त्री लामिछाने सहकारी ठगीको मुद्दामा मुछिएको भन्दै नेपाली काङ्ग्रेसले नाराबाजी गर्दै सदन बैठक अवरुद्ध पारेको थियो। संसद भवन परिसरमा सञ्चारकर्मीमाझ मन्त्री पुनले सत्ता समीकरण परिवर्तन हुने क्रम चलिरहनु सामान्य प्रक्रिया भए पनि त्यसैलाई लिएर काङ्ग्रेसले गृहमन्त्रीको राजीनामा मागेर गैर जिम्मेवार नहुन बताए। उनले स्वयंपूर्वक सदन सञ्चालन गराउन र विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथिको छलफल गराउन सहयोग गर्न पनि प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसलाई आग्रह गरेका छन्। गृहमन्त्रीको राजीनामा माग्ने कुरा सान्दर्भिक छैन। उहाँमाथि अभियोग लगाएर वा अनुसन्धान गरेर कुनै निकायले पुष्टि गरेर कुनै कारबाहीको सिफारिस गरेको वा यस्तै खालको विषय होइन। सत्ता परिवर्तन भएपछि गृहमन्त्रीमाथि अलिकति आक्रमण भएको छ। मन्त्री पुनले भने, जिम्मेवार राजनीतिक दल भएर छिट्टै प्रमुख प्रतिपक्षी दलका नेता साथीहरूले संसदमा सुचारू गर्ने विनियोजन बजेटका सिद्धान्त र प्राथमिकतामाथिको छलफललाई सुचारू गर्न सहयोग गर्नुहुन्छ भन्ने मेरो अनुरोध छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसले आफूमाथि लगाएको आरोपको जवाब दिने मौकाको पर्खाइमा रहेको र संसदमा 9 मिनेट 18 सेकेन्ड पढाउने इच्छा रहेको बताएका छन्। सहकारी ठगीमा मुछिएको आरोप लगाउँदै नेपाली काङ्ग्रेसले शुक्रबार सदन अवरुद्ध गरेपछि उनले सञ्चारकर्मीमाझ आफूमाथि लगाइएका सबै आरोपको जवाबको मौका पाउन साथ सदनमा नै दिने बताएका हुन्। संसद भवन परिसरमा सञ्चारकर्मीमाझ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेले सदनमा मौका पाउने बित्तिकै आफूमाथि उठेका प्रश्नको जवाब दिने बताए। संसदमा विधेयक नै प्रस्तुत गर्न नदिने, कानुन नै बनाउन नदिने हो भने त के गर्न सकिन्छ र? जवाब दिनका लागि तयार छु। जवाब सुनेपछि उहाँहरू बेहोस हुने हो कि भन्ने थाहा छैन। कुन कुरा सडकमा गर्ने, कुन सदनमा गर्ने भन्ने काङ्ग्रेस जस्तो इतिहास बोकेको लोकतान्त्रिक दललाई भर्खरै आएको दलले पढाउन सुहाउँछ? काङ्ग्रेसले आफै पढोस्। उपप्रधानमन्त्री लामिछानेले भने, यसमा मैले जवाब दिन पाऊँ भनेको छु। मलाई सभामुखले रुलिङ भएको एकछिनमा 9 मिनेट 18 सेकेन्डमा यो सबै कुरा क्लियर गरिदिन्छु। रुलिङको प्रतीक्षा गरिरहेको छु। उपप्रधानमन्त्री लामिछानेले आफूले सुशासनको पक्षमा काम गर्दै जाने र त्यसो गर्दा जसले राजीनामा मागे पनि जनताले दिएको म्यान्डेटको शक्तिमा काम गरिरहने बताएका छन्। उनले काङ्ग्रेसलाई 9 मिनेट 18 सेकेन्ड पढाउने इच्छा रहेको बताएका छन्। उनले सुन तस्करीमा संलग्न जो कोहीलाई पनि कारबाही हुने र त्यसको प्रक्रिया आजबाट सुरु गरिएको जानकारी गराए। हामी गृह मन्त्रालयको तर्फबाट राम्रो कामहरू नागरिकको पक्षमा काम गरिरहन्छौँ। काङ्ग्रेसले राजीनामा they they कि they they भन्ने होला, म आफ्नो काम गरिरहन्छु। उनले भने, अब म संसदमा समय पाएपछि काङ्ग्रेसले उठाएको कुराको वास्तविकता के रहेछ म राम्रोसँग बताइदिन्छु। त्यही कुरा चाहिँ एकपटक सदनमा मौका पाएँ भने काङ्ग्रेसलाई पढाउने इच्छा छ 9 मिनेट 18 सेकेन्डमा।